दर्शकवृन्द नमस्कार। नेपाली सेनाले अधिकृत क्याडेट पदको लागि चाहिँ धेरै ठुलो संख्यामा विज्ञापन खुलाएको छ। आज चाहिँ 5 महिना 31 गते विज्ञापन खुलाएको छ। यसको बारेमा तपाईले सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ र नयाँ स्यालेरी कति रहेको छ त्यसको बारेमा पनि तपाईले थाहा पाउनुहुनेछ र यसको छनौट तरिका, छनौट प्रोसेस, सेलेक्सन प्रोसेस चाहिँ कस्तो रहन्छ त अहिले जुन 2079 भाद्र महिनाभन्दा पछाडिको नयाँ पाठ्यक्रममा आधारित भएर के कस्तो रहेको छ त्यो सबै कुराहरू तपाईले जानकारी पाउनुहुनेछ यस भिडियोमा। म भिडियो सुरुवात गर्न चाहन्छु। नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग जङ्गी अड्डा अधिकृत क्याडेट पदको लागि दरखास्त आह्वान भनेको छ। प्रथम पटक प्रकाशित मिति 5 महिना 31 गते भर्खरै प्रकाशित भएको छ र म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। नेपाली सेनामा रिक्त अधिकृत पद सहायक सेनानी खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्नका लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट आउट सहित स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेर लेखेको छ। तपाईले दरखास्त पेश गर्ने कसरी भन्दा पहिला बुझ्नुहोस् है। तपाईले दरखास्त पेश गर्ने आफैले यो वेबसाइटभित्र जाने र अनलाइन दरखास्त फारम भर्ने तपाईले र प्रिन्ट गरेर अनि त्यो प्रिन्ट पेपर लिएर तपाई बल्ल भर्ना छनौटमा चाहिँ तपाईले जुन ठाउँमा माग गरेको छ त्यो ठाउँमा जाने हो। त्यसको बारेमा पनि यहाँ तल जानकारी दिनेछु। आवश्यक सङ्ख्या 229 जना भनेर लेखेको छ। आवश्यक सङ्ख्या 229 जना तपाईले टोटलमा देख्न सक्नुहुन्छ। दरखास्त पेश गर्ने अन्तिम मिति र स्थान भनेर लेखेको छ। तपाईले यहाँ हेर्नुहोस्, खुल्ला तर्फबाट 117, महिला 22 जना खोजेको छ। आज चाहिँ 30 जना खोजेको छ। मधेसी चाहिँ 28 जना, आदिवासी जनजाति भनेको यो चाहिँ दलित 14 जना, पिछडिएको क्षेत्र 7 जना गरेर चाहिँ अमर अशक्तका पहिला नेपाली सैनिकका अमर अशक्त जो हुन्छ उसको सन्तति चाहिँ 11 जना खोजेको छ। यसरी 229 जना हो। दरखास्त पेश गर्ने अन्तिम मिति भनेको हेरौँ, 2079 5 महिना 31 गतेदेखि आजबाटै 6 महिना 29 गतेसम्म र दोब्बर दस्तुर बुझाइ 6 महिना 30 गते भनेको जम्मा एक दिन चाहिँ दोब्बर दस्तुर बुझाउन पाउनुहुनेछ गरी 6 महिना 30 गतेदेखि मिति 79 7 महिना 5 गते 5 दिन 7 दिनको रहेछ, 5 गतेसम्म थप 7 दिन हुनेछ। तपाईले 29 गतेसम्म तपाईले सिङ्गल दस्तुरमै काम गर्न सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ। तर चाहिँ 6 महिना 30 गतेदेखि 6 महिना 7 महिना 5 गतेसम्म तपाईले डबल दस्तुर तिरेर पनि तपाईले फर्म भर्न सक्नुहुन्छ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा अनलाइनबाट भरेको दरखास्त फारम सोभन्दा पछाडि कार्यालय खुल्ने दिन सम्बन्धित भर्ना केन्द्रमा बुझाउनु पर्नेछ। तपाईले अनलाइनबाट फारम भरेर उहाँ लगेर बुझाउने हो। तपाईहरूलाई कुनै समस्या हुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला, हामीले पनि तपाईँको फर्म भरिदिन सक्नेछौँ। स्थान चाहिँ केन्द्रीय तथा प्रारम्भिक भर्ना केन्द्रहरू भनेर लेखेको छ। यो नम्बरसहित तपाईँले टिप्नु होला। यो नम्बरसहित तपाईँले टिप्नु भयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। श्री भछनी कारबी जङ्गी अड्डा रहेको छ। भर्ना छनौट केन्द्र स्वयम्भू बारुद खाना परिसरमा चाहिँ यो नम्बर दिएको छ। केन्द्रीय भर्ना केन्द्र हो। त्यसै गरी पूर्वी पीर्तना हेडक्वार्टर इटहरीको नम्बर दिएको छ। त्यसरी महोत्तरीको नम्बर दिएको छ। हरेक ठाउँबाट फर्म भर्न पाइन्छ। यहाँ दिएको जतिमा हेटौडाबाट पाइन्छ, पोखराबाट पाइन्छ, रूपन्देहीबाट, सुर्खेतबाट र कैलालीबाट चाहिँ फर्म भर्न पाउनुहुन्छ तपाईँहरूले। अब उमेरको कुरा हरेक कुराहरू जानकारी दिनेछु यसै भिडियोमा। भिडियो हल्का लामो पनि हुनसक्छ तर राम्रो तरिकाले हेर्नु होला है। दरखास्त दस्तुर रहेको छ। सबै उम्मेदवारहरूले खुल्लातर्फ अनिवार्य रूपले फारम भर्नु पर्नेछ र सो बापत दस्तुर रु 1000 बुझाउनु पर्नेछ। सोही विज्ञापनमा समावेशीतर्फ एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहका लागि 20% भनेको 200 रुपियाँ थप हुनेछ भनेको छ। तपाईँको के हुन्छ भने खुल्लाबाट मात्र लड्नुभयो भने 1000, तपाईँले खुल्ला र महिला गर्नुभयो भने 200 थपेर 1200, खुल्ला र दलित गरे पनि 1200, त्यसरी चाहिँ तपाईँको 200 रुपियाँ बढी लाग्छ भनेको छ। यसै गरी श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाका केन्द्रीय भर्ना केन्द्र स्वयम्भू बारुदखाना परिसरमा आवेदन दिनेको हकमा उल्लेखित दस्तुर श्री नेपाल ब्याङ्क लिमिटेडको काठमाडौँभित्र रहेका कुनै पनि शाखाबाट खाता नम्बर दिएको छ। 2 0 1 पछाडि 0 1 पछाडि 1 2 3 4 5 6 7 8 वटा 0 अनि 100 101 कार्यालय कोड नम्बर दिएको छ र राजस्व शीर्षक दिएको छ। यो खाता नम्बरमा लगेर तपाईँले भाउचर बुझाउनु पर्ने हुन्छ।
र त्यो भौचर तपाईँले पैसा बुझाएर त्यो भौचर लिएर त्यो भौचर चाहिँ तपाईँले फारम साथ पेश गर्नुपर्ने हुन्छ। अब विज्ञापन माथि दिएको ठाउँमा यो विज्ञापन छनौट, यो भर्ना छनौटमा चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। काठमाडौँभित्रको लागि मात्र भनेको छ। अन्य भर्ना केन्द्रमा आवेदन दिनेको हकमा उल्लेखित दस्तुर सम्बन्धित भर्ना केन्द्रमा नै आवश्यक समन्वय गरी दरखास्त बुझाउन सक्नुहुन्छ, दरखास्त रकम बुझाउन सक्नुहुन्छ भनेको काठमाडौँ बाहिर गर्दै हुनुहुन्छ भने जुन ठाउँमा फर्म बुझाउने हो त्यही ठाउँमा चाहिँ पैसा दिनु पर्यो होला भनेर लेखेको छ। आवश्यक न्यूनतम योग्यताको बारेमा हेरौँ। अधिकृत क्याडेटको लागि प्रमाणपत्र तह वा सोसर अधिकृत क्याडेटको लागि भनेको कक्षा 12 पास गरेको हुनु पर्यो, कक्षा 12 पास गरेको हुनु पर्यो। अर्को रहेको छ स्नातक तह वा सोसर उत्तीर्ण भनेको स्नातक तह, स्नातक अधिकृत क्याडेटको लागि चाहिँ स्नातक पास गरेको हुनु पर्यो। अधिकृत क्याडेट तथा स्नातक अधिकृत क्याडेट दुवैको लागि एसएलसी एसई परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्छ, अनिवार्य गणित पढेको हुनुपर्छ भनेको छ। यसैगरी अब कैफियतमा हेरौँ। ग्रेडिङ प्रणालीको हकमा प्राप्त अङ्कको कुल योगफल GPA 2 CGPA 1.6 वा सो भन्दा माथि हुनुपर्ने, तर GPA 2 वा CGPA 1.6 भए तापनि कुनै विषयमा D+ भन्दा कम हुन नहुने, D+ भन्दा कम कुनै पनि विषयमा भएको छ भने तपाईँ चाहिँ फर्म भर्न पाउनुहुन्न अधिकृत क्याडेटको लागि, यो कुरा बुझ्नुहोला। यस ग्रेडिङ प्रणाली निम्न अनुसार लागू हुने भन्ने लेखेको छ। अब यो तल हेर्नुहोला। प्रमाणपत्र त भनेको कक्षा 12, कक्षा 12 वा सोसर उत्तीर्ण गरी अधिकृत क्याडेटको पदमा निवेदन दिनेको हकमा कक्षा 12 प्रमाणपत्र त कक्षा 12 वा सो सरको शैक्षिक योग्यतामा मात्र तपाईँले चाहिँ 1.6 GPA भन्दा माथि ल्याएको हुनु पर्यो। यसैगरी स्नातक अधिकृत क्याडेटको हकमा स्नातक तह वा सो सरको शैक्षिक योग्यतामा मात्र भनेको स्नातक तहकै प्रमाणपत्रमा तपाईँको 1.6 भन्दा माथि हुनु पर्यो। स्नातक तह उत्तीर्ण गरेका क्याडेटको हकमा त्रिवीबाट नेपाली सैनिक प्रतिष्ठानमा सञ्चालन हुने स्नातक तहको अध्ययन गर्न नपर्ने हुँदा स्नातक अधिकृत क्याडेटको सैनिक तालिम अवधि 15 महिनाको हुनेछ भनेर लेखेको छ। सैनिक तालिम अवधि चाहिँ घट्नेछ भनेको छ स्नातक पढेको व्यक्तिहरूलाई। शारीरिक योग्यताको बारेमा जानकारी दिनेछु। शारीरिक योग्यता कस्तो हुनुपर्छ? उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनु पर्यो, छाती चाहिँ नफुलाउँदा 32 फुलाउँदा 34 हुनु पर्यो, वजन 50 केजी हुनु पर्यो। अब महिलाको लागि चाहिँ उचाइ 5 फिट भए भयो, छाती नापिँदैन, महिलाको तौल चाहिँ 40 केजी हुनु पर्यो कम्तीमा भनेको छ। कैफियतमा हेर्न सक्नुहुन्छ। चस्मा प्रयोग गर्ने भएमा आँखा +2 वा -2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने भनेको छ। धेरै कमजोर भएको मानिँदैन, +2 वा -2 सम्म मानिन्छ भनेको छ। यसै गरी अन्य योग्यताहरू रहेको छ। उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगबाट अदालतबाट सजाय नपाएको, साथै तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नरहेको यस्तो रहेको छ। जुन चाहिँ तपाईँहरू एउटा योग्य नागरिक भर्खरै पढ्दै पढ्दै चाहिँ बसेर पढेर पास भएर बस्नुभएको छ भने तपाईँहरू यसमा चाहिँ लड्न पाउनुहुन्छ। योग्य नागरिक भनेको त्यो नै हो। अब यसै गरी चाहिँ अर्को पेजमा जान्छु म। अर्को पेज रहेको छ, अर्को पेज बक्नु चाहिँ हल्का माथि जान्छु म। उमेरको हदको बारेमा जानकारी दिने भए अब प्रमाणपत्र तह वा सो सरह शैक्षिक योग्यता हुनेको हकमा भनेको कक्षा 12 पास गरेको व्यक्तिहरू 6 महिना 29 गतेका दिन 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्छ भनेको छ। यो कक्षा 12 पास गरेर अधिकृत क्याडेटमा लड्न चाहनुहुन्छ भने 21 वर्ष नागेको हुनु हुँदैन। तर स्नातक तह तपाईँले पास गर्नुभएको छ, स्नातक तह पास गरेर लड्न खोज्नु भएको हो भने 6 महिना 29 गतेका दिन 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्छ। 24 वर्ष 365 दिनसम्म तपाईँले पाउनुहुन्छ। त्योभन्दा माथि भएको चाहिँ 24 वर्ष 364 दिन पाउनुहुन्छ, 25 वर्ष टेक्न पाउनुहुन्न भनेको कुरा हो यो। बालवाला सैनिक उम्मेदवारहरूको हकमा 6 महिना 29 गतेका दिन 26 वर्ष ननागेको हुनुपर्नेछ भनेर लेखेको छ। यसैगरी अब तपाईँले चाहिँ नेपाली सैन्यका बलवाला उम्मेदवारहरूको लागि चाहिँ बलवाला उम्मेदवारहरूबाट दरखास्त दिनेको हकमा सैन्य आधार तालिम गरेको हुनुपर्नेछ। साथै दरखास्त पेश गर्ने अन्तिम मिति 6 महिना 29 गतेका दिन न्यूनतम सेवा अवधि 2 वर्ष पुरा पुगेको हुनुपर्छ भित्रबाट लड्नेहरूको लागि भन्यो। अब दरखास्त साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरूको बारेमा जानकारी दिनेछु। कागजात हेर्नुहोला, कतिपय व्यक्तिहरू यत्तिकै जानुहुनेछ र फर्केर आएर फेरि कागजात लिएर जानुपर्ने अवस्था पनि आएको छ, हामीहरूले देखिरहेका छौँ। देहाय बमोजिमका कागजातहरूको प्रतिलिपि भनेको फोटोकपी उम्मेदवार स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। नेपाली फाइलमा तपाईले राखेर आफ्नो डकुमेन्ट तयार गरेर पेश गर्नुपर्छ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैन। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सक्कल प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ भनेर लेखेको छ। नेपाली नागरिकताको प्रमाणपत्र चाहियो एक, एसएलसी एसई को लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र चाहियो। तीनवटा प्रमाणपत्र चाहियो। एसएलसी को मात्र प्रमाणपत्र भनेको तह भनेको कक्षा 12 को ट्रान्सक्रिप्ट चाहियो, लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र पनि चाहियो। यसैगरी स्नातक तह उत्तीर्ण गर्नेको हकमा ट्रान्सक्रिप्ट, लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र पनि चाहिन्छ। यसैगरी 9 नम्बरमा हेर्न सक्नुहुन्छ, नेपालका विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिवीबाट प्रकाशित समकक्षता मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षता प्रमाणपत्र चाहिँ अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनेर लेखेको छ। यसैगरी शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विशेष सम्बन्धी प्रमाणपत्रहरू भएमा तपाईले त्यो पनि पेश गर्न सक्नुहुनेछ भनेको छ। यसैगरी अब तलतिर गएँ म, यहाँ तपाईले अरू कुनै पनि निर्देशनालयबाट प्रकाशित सहाराको जरुरत नामावली लगायतमा नाम समावेश भएको हुनुपर्ने र निवृत्ति भरण अधिकार पत्र, पेन्सन पट्टा भनेको यो चाहिँ जुन वीरगति प्राप्त गरेका व्यक्तिहरूको छोराछोरीको लागि भनेको छ। यो चाहिँ अब मैले स्किप गरेको छु। अब फोटोको कुरा जानकारी दिन चाहे। उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको प्रति 4 प्रति चाहियो र 2 × 2 साइजको चाहिँ अलिकति ठुलो फोटो चाहिँ एक प्रति चाहिन्छ भनेर लेखेको छ। सम्पर्क मिति 7 महिना 15 गते 11 बजे भनेको छ। त्यसको बारेमा चाहिँ सम्पर्कमा मितिमा तपाईहरु जानु पर्दैन फर्म भरेको ठाउँमा। त्यसको बारेमा हामीले सनलाइट टिभी मार्फत नै तपाईहरुलाई जानकारी दिनेछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बस्न सक्नुहुन्छ। छनौट प्रक्रिया हेर्न सक्नुहुन्छ। उम्मेदवारको छनौट परीक्षा अन्तर्गत बियरिङ तथा प्रिमेडिकल, शारीरिक परीक्षा, आइक्यू परीक्षा, लिखित परीक्षा, गुणमापक परीक्षा, भित्री स्वास्थ्य परीक्षा र बोर्ड अन्तर्वार्ता रहनेछ। साथै भर्ना छनौट प्रक्रियामा बियरिङ अन्तर्गत हेरिने शारीरिक बनावटको संशोधित व्यवस्था 2079 वेबसाइटमा राखिएको छ भनेको छ। त्यो वेबसाइटमा राखेको कुराहरू म भिडियो मार्फत, नेक्स्ट भिडियो मार्फत लिएर आउनेछु। उम्मेदवारहरूले छनौट परीक्षा अन्तर्गत बियरिङदेखि लिखित परीक्षासम्म दरखास्त पेश गरेको सम्बन्धित केन्द्रीय भर्ना केन्द्र वा प्रारम्भिक भर्ना केन्द्रमा हुनेछ र बाँकी रहेका अन्य परीक्षाहरू भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाले तोकेको स्थानमा हुनेछ भनेको छ। तलब भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। अन्य शर्तहरू रहेको छ। अन्य शर्तहरू यहाँ तल रहेको छ। 13 नम्बरमा हेर्न सक्नुहुन्छ। 13 नम्बरलाई मैले स्किप गरेको छु। यसै गरी 14 नम्बरमा अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना रहेको छ। वेबसाइटबाट फर्म भर्ने हो। म तपाईहरुलाई नेक्स्ट भिडियोमा यसको सिलेबस देखाउँदै कसरी फर्म भर्न सकिन्छ त्यसको बारेमा पनि जानकारी लिएर आउनेछु। यसै गरी यहाँ रहेको छ अनलाइन दरखास्त फारम भर्न निम्न कुराहरूको विवरण आवश्यक पर्ने भन्दा नेपाली नागरिकताको नागरिकता चाहियो, व्यक्तिगत विवरणहरू चाहिन्छ, आफ्नो 3 पुस्ता चाहिन्छ, शैक्षिक विवरणहरू भर्नुपर्छ र पारिवारिक विवरणहरू भर्नुपर्छ। ती सबै कुराहरू भरिसके पछाडि तपाईले पिडिएफ आउँछ, त्यो पिडिएफ डाउनलोड गरेर प्रिन्ट गरेर तपाईले चाहिँ भर्ना छनौट केन्द्रमा लिएर गएर बुझाइदिने हो। यति कुराहरू रहेको छ। बाँकी कुराहरू म तपाईहरुलाई नेक्स्ट भिडियोमा जानकारी दिनेछु भन्दै यो भिडियो चाहिँ अन्त्य गरेँ। हस्, धन्यवाद।